आज चैत 12 गते यो रिजलाइन इनर्जी लिमिटेडको सेयर दोस्रो बजारमा कारोबार सुरु भएको छ। यहाँनिर यस कम्पनीको ओपनिङ प्राइजमा भने दुविधा सिर्जना भएको छ, किनभने यस कम्पनीको ओपनिङ प्राइजको लिमिट 100 रुपियाँदेखि 300 रुपियाँसम्म तोकिएको थियो। तर आज यस कम्पनीको स्पेसल प्री ओपन सेसनमा जम्मा 30 रुपियाँमा 10 किता कारोबार भएको देखिएको छ, जुन यस कम्पनीको ओपनिङ रेन्जको लोवर लिमिटभन्दा पनि 70%ले कम हो। यो इम्पोसिबल कुरा हो। यस कम्पनीको प्राइसलाई कम्तीमा पनि 100 रुपियाँभन्दा तल ओपनिङ नै गर्न पाइँदैन। यस विषयलाई लिएर नेप्सेका प्रवक्ता मुरहरी पराजुलीले पनि यो सिस्टममा देखिएको प्राविधिक समस्या हो भनेर पुष्टि गरिसक्नु भएको छ, जुन समस्यालाई समाधान गर्नका लागि नेप्सेको प्राविधिक टिम काम गरिरहेको भन्ने कुरा पनि जानकारी दिनुभएको छ। सो तपाईँहरू आत्तिनु पर्दैन, यसको प्राइस 100देखि 300मै हुनेछ। आजको यस भिडियोमा भने हामीहरूले यो रिजलाइन इनर्जी लिमिटेडको आइपिओलाई कुन रेन्जमा पुगेपछि सेल गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ, अथवा भनौँ यस कम्पनीको प्राइस कुन लेभलमा पुगेपछि सेल गर्ने भन्ने विषयमा आधारित रहेर आजको यस भिडियोमा छलफल गर्नेछौँ। यो हाइड्रो पावर कम्पनी हो भन्ने हिसाबले तपाईँहरूले 600-700 रुपियाँको एभरेज पुग्ने बित्तिकै सेल गर्ने सोच्दै नसोच्नु होला, किनभने यस कम्पनीको सेयर मिनिमम पनि 1000देखि 1200 रुपियाँको एभरेजमा पुग्नेछ। यो कसरी पुग्नेछ भन्ने विषयमा छलफल गर्नका लागि सबैभन्दा पहिला हामीहरूले यसको वित्तीय विवरण हेर्नेछौँ। आर्थिक वर्ष 2081-82 को रिपोर्टलाई हेर्ने हो भने यस कम्पनीको इपिएस 7 रुपियाँ 92 पैसा रहेको छ, जसमा यिनीहरूको नेटवर्थ 118 रुपियाँ 28 पैसा रहेको छ। यो रिपोर्ट इफ्रिक 12 भन्दा बाहेकको रिपोर्ट हो। यसरी हेर्दा यसको वित्तीय विवरण एकदमै राम्रो रहेको छ, जसमा यिनीहरूको सञ्चित नाफा झन्डै 17 करोड रुपियाँ पुगिसकेको छ। यसरी हेर्दा यो कम्पनी इकोनोमिकल्ली स्ट्रङ देखिएको छ, जसमा यिनीहरूको व्यावसायिक उत्पादन पनि सुरु भइसकेको भएर अब यिनीहरूको खर्चभन्दा आम्दानी बढी हुनेछ, जहाँबाट यिनीहरूको इकोनोमिक स्ट्याटस अझ स्ट्रङ हुँदै आउनेछ। त्यसमाथि पनि यस कम्पनीको विद्युत उत्पादन अनुमति अवधि अझै 30 वर्षभन्दा बाँकी रहेको छ। यसरी हेर्दा यो कम्पनीमा लङ टर्म इन्भेस्टमेन्ट गर्नका लागि पनि राम्रो छ भनेपछि हामीहरूले यो आइपिओ हतार गरेर बेच्नु हुँदैन। योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट कुरा भनेको यस कम्पनीको फ्लटेड सेयर अथवा भनौँ सुरुमा कारोबारमा आउने सेयर सङ्ख्या एकदमै लिमिट छ। यसको फ्लटेड सेयर जम्मा 13 लाख कित्ता हाराहारी मात्रै रहेको छ। तपाईँ हामी सर्वसाधारणले पाएको 11,80,000 कित्ता र वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूले पाउनुभएको 1,42,000 कित्ता मात्रै यसको फ्लटेड सेयर रहनेछ। त्योभन्दा बाहेक संस्थापक, स्थानीय र कर्मचारीको सेयर 3 वर्षका लागि लक हुनेछ भने म्युचुअल फन्डका लागि दिएको सेयर 6 महिनाका लागि लकमा रहनेछ। यसरी हेर्दा यिनीहरूको फ्लटेड सेयर एकदमै लिमिट छ। सो तपाईँहरूले जति टाइटली होल्ड गर्नुहुनेछ यस कम्पनीको प्राइस त्यति नै माथि जानेछ। तपाईँहरूलाई यति नै भन्छु, तपाईँहरूले मिनिमम पनि यस कम्पनीको सेयरलाई 12देखि 15 सर्किटसम्म होल्ड गर्नुहोला। त्यसपछि भने बजारको कन्डिसन हेरेर हामीहरूले सेल गर्नतिर सोच्नेछौँ। योभन्दा बाहेक यस कम्पनीको 12-15 सर्किट लागिसकेपछि यस कम्पनीको आइपिओलाई कुन दिन सेल गर्ने भन्ने पनि अपडेट गराउँला। आजका लागि भने यो भिडियोमा मैले यति नै गर्न चाहन्छु। हस्त धन्यवाद।